काम नगरी बस्दा व्यक्ति, परिवार, समाज र राष्ट्र गरिब हुने विषयमा कसैको विमति हुन्न। काम फिटिक्क नगर्ने तर खान मिठो चाहिने घर परिवारका मानिसलाई भएको सम्पत्ति सकेर रुखमुनिको बास बस्नुपर्ने दिन आउन समय लाग्दैन। देशमा अहिले उन्नति र प्रगतिको नारा मात्र घन्काइएको छ। त्यसका लागि स्थानीय, प्रदेश र संघीय सरकारले फिटिक्कै काम गरेको देखिँदैन। काम नगरी न व्यक्ति, परिवार, समाज र राष्ट्र कोही धनी हुँदैन। धन आर्जनका लागि ऐन कानून र नीतिका साथै समय अनुसार सबैले काम गर्नुपर्छ। राष्ट्र धनी बनाउन ठिक त्यसै गरी ऐन कानून र नीति बनाएर योजनाबद्ध निष्पक्ष काम गर्नुपर्छ। देश चलाउन सरकार बनाउने राजनैतिक दलका नेताको जीवनशैली पारदर्शी र सफा हुनुपर्छ। नेताले आफ्ना लागि नभई राष्ट्रका लागि काम गर्न सक्नुपर्छ। समाजसेवा र राजनीति गर्ने कसैले व्यक्तिगत स्वार्थमा लागेर देशको सम्पत्ति हानि नोक्सानी गरेमा, निजी धन आर्जन गरेमा त्यस्तो व्यक्तिलाई उसको जीवनभरि कुनै पदमा फेरि दोहोरिन दिनु हुँदैन। राष्ट्रसेवक, कर्मचारी, शिक्षक, प्राध्यापक, सेना, प्रहरी लगायत सबैप्रति राष्ट्रले भरोसा गर्ने वातावरण बनाउनुपर्छ। विधि र कानूनको पालनामा सामान्य नागरिकदेखि देशको प्रधानमन्त्रीसम्मले छुट पाउनु हुन्न। अहिले देशका राजनैतिक दलका नेता र सरकारप्रति नागरिकमा विश्वासको सङ्कट छ। यो निवारण हुनुपर्छ। सरकारमा बस्ने र राजनैतिक दलका नेताले नागरिकको विश्वास जितेर काम गर्ने वातावरण निर्माण गर्नै पर्छ। हामीले विदेशी सहयोगको आश गर्न छाडेर हामीसँग भएको प्राकृतिक स्रोत र साधनको समुचित उपयोग गर्न सक्नुपर्छ। प्राकृतिक स्रोत र साधन खनिजको समुचित उपयोगका लागि सबैभन्दा पहिले संघीय सरकारले संसदबाट ऐन कानून बनाउनु पर्छ। हामीले बनाउने ऐन कानूनका लागि विज्ञ समूहको राय र परामर्श लिनुपर्छ। बजेट भाषणमा पढेर मात्र हुन्न, सत्ता पक्ष र विपक्ष दुवैको सहमतिमा मौजुदा वन ऐन संशोधन गर्ने वा नयाँ बनाउने। त्यस ऐनमा हरेक वर्ष नेपालबाट बगेर जाने गिटी बालुवा, ढुङ्गा र माटो बेचेर हामीले उन्नति गर्ने विषय समेट्नुपर्छ। जंगलमा सुकेका ढलेका रुख सङ्कलन गर्ने, बुढा पुराना रुख काट्ने र काटेको स्थानमा नयाँ रुख लगाउने कानून बनाउने, ढलेका र काटेका रुखका काठ बेचेर देशमा राम्रो आम्दानी जुटाउन सकिन्छ। गिटी बालुवा, ढुङ्गा र माटो बेचेर विश्वका धेरै देश धनी बनेका छन्। हामीले पनि वन जंगल र रुख बिरुवालाई हानि नपुर्याई निश्चित मापदण्ड बनाएर जंगलभित्रको खोला नालाबाट गिटी बालुवा, माटो र ढुङ्गा निकालेर विदेशलाई बेच्नुपर्छ। यसका लागि सरकारले राष्ट्रिय सहमति गरेर काम गर्नुपर्छ र राष्ट्रले उन्नतिको बाटो समाउँछ। वन जंगल र खोला नालाबाट गिटी बालुवा, माटो र ढुङ्गा निकाल्दा स्थानीय समुदायलाई हानि नोक्सानी नपुग्ने गरी दीर्घकालीन सोच बनाउनु पर्छ। दलीय स्वार्थभन्दा माथि उठेर भएको प्राकृतिक स्रोत र खनिजको समुचित उपयोग गर्ने हो भने हामी सबै क्षेत्रमा आत्मनिर्भर बन्न सक्छौं। त्यसका लागि देशमा इमान्दार प्रयासको खाँचो छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।